कैलालीको गोदावरी नगरपालिका अन्तर्गत अत्तरिया बसपार्क, मालाखेती चोक, स्याउले बजार र लालपुर चोकमा हाई मास्ट लाइट लगाउने काम सुरु भएको छ। पूर्व पश्चिम राजमार्ग र खुटिया दिपायल सडक खण्डको केन्द्र मानिने स्याउले बजारमा हाई मास्ट लाइट जडान प्रक्रिया अगाडि बढेको जानकारी नगर प्रमुख वीरेन्द्र भट्टले बताएका छन्। यस बजारमा रातको समयमा हुने आवत जावतमा सहजता ल्याउन, अँध्यारोमा हुन सक्ने अप्रिय घटना र न्यूनीकरण गर्न र रात्रिकालीन उद्योग तथा व्यापार व्यवसायलाई प्रवर्धन गर्न तथा सहरको सौन्दर्य अभिवृद्धि गर्न स्मार्ट लाइट बत्ती अनि अपरिहार्य रहेको नगर प्रमुख भट्टले बताएका छन्। यसै चोकको बीचमा सानो आकारको पार्क बनाउने तयारी रहेको र बीच भागमा बत्ती जडानका लागि काम अगाडि बढाएको नगर प्रमुख भट्टले बताएका छन्। गोदावरी नगरपालिकाको महेन्द्र राजमार्ग पर्ने सडक खण्ड अन्तर्गत बाक्लो बस्ती र जनघनत्वलाई मध्यनजर गर्दै मालाखेती चोक, अत्तरिया बसपार्क र लालपुर चोक लगायत ठाउँमा हाइमास्ट लाइट लागि प्राविधिकहरूको टोलीद्वारा निरीक्षण गरी ठाउँ छनौट गरेको र आजबाट नै काम अगाडि बढाउने जानकारी गोदावरी नगरपालिकाका नगर प्रमुख वीरेन्द्र भट्टले बताएका छन्।
अहिले गोदावरीको स्याउले चौकमा छु, वडा नम्बर 8 को। र चाहिँ यो विभिन्न दुर्घटनाहरूलाई चाहिँ मध्यनजर गरेर हामी अत्तरिया चौकमा रहेको जुन हाम्रो हाइमास लाइट छ, एवं प्रकारले चाहिँ यो ठुलो ठुलो चौकहरूमा चाहिँ त हामीले हाइमास लाइट लगाउन सक्यौँ भने दुर्घटनाहरूबाट बच्ने, यो दुर्व्यसनका कुराहरू, लुकीछुपी गरेर हुने कुराहरू, चोरी डकैतीका कुराहरू पनि चाहिँ त अलिकता नियन्त्रण हुन्छ भन्ने उद्देश्यका साथ एकातिर त्यो उद्देश्य पूर्ति हुन्छ भने अर्कोतिर चाहिँ हामीले प्रहरी प्रशासनहरूलाई पनि सहयोग गरेको पनि देखिन्छ। त्यो उद्देश्यका साथ आज गएर हामी अहिले गोदावरीको चारवटा मालाखेती चौक, अत्तरेको बसपार्क, स्याउले चौक र चाहिँ हामी अहिले यो लालपुर चौक, चारवटा चौकमा चाहिँ हामी हाइमास लाइटको व्यवस्थापन गरिरहेको छौँ। त्यसै सिलसिलामा आज।